प्रदीप खड्का जसको एक्टिङले दिन्छ झट्का दर्शकलाई पनि फिल्म मेकर्सलाई पनि। हिरो भएर ह्यान्डसम हुनु, गुड लुकिङ हुनु, त्यसमाथि ट्यालेन्टेड एक्टर पनि हुनु त प्लस पोइन्ट हो। प्रदीप खड्का यो मामलामा लकी छन्, किनभने चक्लेटी अनुहार भएकोहरू, चक्लेटी इमेज भएको हिरोहरूलाई एक्टिङ बेसको फिल्महरू पाउनु गाह्रो हुन्छ र एक्टिङमा उनीहरू अलिकति 19-20, 19-20 त नभनौँ, कति कति त 7-8, 11-20सम्म पनि हुन्छ होइन। अर्थात् उनीहरूको चार्म हुन्छ, स्क्रिन प्रेजेन्स हुन्छ, तर एक्टिङ बेस फिल्महरूलाई चाहिँ उनीहरूले आफ्नो काँधमा बोकेर अगाडि लान सक्दैनन्, च्यालेन्जिङ हुन्छ। तर प्रदीप खड्का चाहिँ स्टारडम पाएको फिल्म चाहिँ प्रेम गीत लभ स्टोरी है, तर उसको फिल्म प्रोफाइल हेरौँ भनेदेखि प्रकाश, पुजार सार्की, ओहो हो हो, प्रदीप खड्कै होइन जस्तो। त्यसैले त भन्छु प्रदीप खड्का उसको एक्टिङले दिन्छ हामीलाई झट्का। अनि प्रकाश त यति मेकिङको हिसाबले पनि यति राम्रो थियो कि फेस्टिभलहरूमा पनि राम्रो प्रोक्लेम पाएको है। हुन त प्रदीप खड्कालाई मान्छेहरूले प्रेम गीतबाट नै चिनेको र प्रेम गीत नै चाहिँ उसको डेब्यू भन्ने पनि कतिजनालाई लाग्न सक्छ, तर त्योभन्दा अगाडि 2015मा नै उनले चाहिँ एस्केप भन्ने चाहिँ फिल्म गरेको थियो है। त्यसमा चाहिँ उसको सायद लगानी पनि थियो होला। अनि एस्केप बनाइसकेपछि फिल्म नचल्नाले त के भन्नु, अब प्ले गरेपछि त चल्नु त चल्यो होला, रिल चल्यो होला, तर हलमा राम्रोसँग दर्शकहरू आएर पैसा कमाउने गरी चलेन भन्नु खोजेको। अनि त्यो भएपछि चाहिँ उसले कुनै एउटा फिल्ममा पनि लगानी गरे जस्तो समाचार सुनिन्थ्यो। अनि फ्रस्ट्रेट भएर ओ फिल्म मेकिङमा चाहिँ अब काम छैन, यो चाहिँ मेरो प्लेटफर्म होइन भनेर ऊ चाहिँ बाहिर जाने तयारी गरिरहेको थियो अरे। तर अचानक आशु सेन फिल्म्स ब्यानरमा चाहिँ प्रेम गीतको अनाउन्स भयो। त्यसमा चाहिँ न्यू कमर्सलाई चाहिँ चान्स दिने भनेर चाहिँ अनाउन्स गरेको थियो। अनि अडिसनमा उसले फर्म भरेर अडिसन राउन्ड अनि पास गरेर अरू प्रतिस्पर्धीहरूलाई उछिनेर चाहिँ ऊ चाहिँ एज अ लिड एक्टर प्रेम गीतमा चाहिँ प्रेमको भूमिकामा चाहिँ ऊ चाहिँ साइन भएको रहेछ। अनि त्यसपछि त अनि प्रेम गीत बन्यो, प्रेम गीत चल्यो। 2015मा एस्केप गरेर फ्लप भएपछि अनि एस्केप गर्नु गर्नु लागेको बेलामा फेरि आयो प्रेम गीत 2016मा। त्यसपछि त ऊ त के बाहिर जाने त कुरै भएन है। प्रेम गीत नै गीत गाएको गाएकै गाएको गाएकै, प्रेम गरेको गरेकै, गीत गाएको गाएकै बाहिर पनि गयो, तर फिल्म प्रमोसन र प्रोग्रामहरूमा मात्रै। त्यसै त 2016 एकदमै फलिफाप भइरहेको बेलामा 2017मा फेरि सिक्वेल आयो प्रेम गीत 2। अब यहाँ त अब चलनै छ नि, अब जे चल्यो त्यसको सिक्वेल बनाउने है। जस्तै उदाहरणको लागि नाइ नभन्नु ल, सुरुमा चाहिँ नाइ नभन्नु ल भनेको, त्यसपछि त फेरि चलेपछि नाइ नभन्नु ल, नाइ नभन्नु ल, अनि त्यसपछि त चल्यो नाइ नभन्नु ल 3 4 5 भन्दा पछि पछि नाइ भन्नु ल, नाइ भन्नु ल भन्दा लास्टमा आएर दर्शकै वाक्क दिक्क भएर अब नाइ भन्छौँ हामी, नाइ भन्छौँ, अब फिल्म बनाउनु तपाईँहरू चाहिँ नाइ नभन्नु ल भनेर दर्शकहरूले नै फिल्म मेकर्सलाई भनिदियो, जवाफ दियो। प्रेम गीत 2ले उसको फेरि जहाजलाई अझ हाइटमा पुर्यायो भनेदेखि प्रेम गीत 3 त अब भन्नै पर्दैन होइन, इन्टरनेसनल मार्केट बनाउने फिल्म, अनि हिन्दीमा डब भएर अनि इन्डियामा पनि रिलिज भएको, मेकिङको हिसाबले पनि एकदमै अब खतरा थियो, अलिकति युनिक स्टाइलको होइन स्टोरी, त्यसपछि आएर धेरै कुराहरू वार्डरोबको कुराहरू, त्यो कथाको पृष्ठभूमिहरू फरक एकदमै, त्यस कारणले गर्दाखेरि इन्डियामा पनि राम्रै मार्केटले राम्रै कमायो। अनि प्रेम गीतको सफर, प्रेम गीत, प्रेम गीत 2, प्रेम गीत 3सम्म चाहिँ आशु सेन ब्यानर्समा चाहिँ अनि सन्तोष सेन र प्रदीप खड्का चाहिँ राम्रो चाहिँ ये दोस्ती हम नहीं तोडेंगे भन्ने खालको दोस्ती थियो। तर अब हम नहीं तोडेंगे होइन, पछि समय परिस्थितिले गर्दाखेरि ये दोस्ती तोडियो, दोस्त दोस्त नरहा भन्ने भयो होइन। किन पनि भयो भनेदेखि अब प्रदीप खड्का पनि आफ्नो ट्यालेन्टको हिसाबले गर्दाखेरि एकपछि अर्को अवसर पाएर होइन अगाडि बढिरहेको, अनि उसलाई पनि म चाहिँ सक्षम छु, दर्शकहरूले चाहिँ मेरो एक्टिङ मन पराउँछ भन्ने भयो भनेदेखि सन्तोष सेनलाई चाहिँ अब मैले इस्टाब्लिस गराएको कलाकार हो, ट्यालेन्ट मात्रै भएर हुँदैन, डिरेक्टर पनि राम्रो चाहिन्छ भन्ने दुवैजनाको आफआफ्नो एउटा क्रिएटिभ इगो पनि थियो लास्टमा चाहिँ। अनि क्रिएटिभ अब डिफ्रेन्सेस भनौँ, अलिकति क्लासेस आएर अनि दुईजना चाहिँ अनि आफ्नो बाटो लाग्यो है। त्यसपछि सहकार्य हामीले देखिएन। अनि प्रदीप खड्का आफ्नै रफ्तारमा अगाडि बढ्यो, अनि त्यसपछि सन्तोष सेन आफ्नै रफ्तारमा अगाडि बढ्यो। सन्तोष सेनले अनि एकदमै बिग बजेटको मुभी ल्याएर अनि बलिदान, अनि यति हाइप थियो कि अब समीर भट्टलाई लिएको, समीर भट्टको त्योभन्दा अगाडि 12 गाउँ चाहिँ सुपर डुपर हिट भएको, अनि बलिदानले चाहिँ अनि अब बक्स अफिसमा चाहिँ बवालै गर्छ, ब्लास्ट गर्छ, बमै फोड्छ जस्तो भएको थियो, तर भएन। अनि प्रदीप खड्काको पनि अब जुन प्रकारको गाडी रफ्तारमा चलिरहेको थियो, अब रोकेकै होइन, बन्द नै, इन्जिन चाहिँ बन्दै भएको होइन, स्टार्ट बन्दै भएको होइन, तर चलेको छ, तर घ्याच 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 होइन, प्रेम गीत जस्तो उसलाई चाहिँ अरूले चाहिँ ठेल्न सकेन। त्यस अर्थमा चाहिँ अब अहिले हालमा आएर चाहिँ दुईजनाको सहकार्य होला होला जस्तो छ, हुनु पनि पर्छ, किनभने दुवैजनालाई कमब्याक हिट चाहिरहेको छ होइन। अब प्रदीप खड्काको त हेर्नुहोस् न, अब एक्लो आयो, हेर्ने सायद दर्शकहरू पनि एक्ला एक्लै नै थिए। त्यसपछि आएर एक्टर भन्ने थियो, अब एक्टरको पनि अब नचल्नुमा विभिन्न फ्याक्टरहरू छ होइन। राजवल्लभ कोइरालाको कमब्याक थियो, तर कमब्याक हुन सकेन, त्यस कारणले उनी फेरि अमेरिका नै फर्किए। त्यस कारणले गर्दाखेरि करियरमा चाहिँ दुवैजनालाई एकअर्काको साथ चाहिन्छ जस्तो जस्तो देखिँदैछ है। अब त्यो ऐरी बिग बजेटमा बनाएर अब धेरै हाइप त छ, तर अब हाइप भएको नै धेरै वर्ष भइसक्यो कुरा भएको, सेलाउनु पनि लागिसक्यो, सेलाइ पनि सक्यो, अब कस्तो गर्छ के गर्छ थाहा छैन है। अब हामी हुर्किँदै गर्दाखेरिको चाहिँ हाम्रो फिल्म मेकिङ अनि हामीले देखेको चाहिँ कस्तो भने पर्दामा हिरो भन्ने बित्तिकै ह्यान्डसम होइन, अनि हङ्क, त्यसपछि आएर गुन्डालाई चाहिँ पिट्ने, गुन्डालाई पिटेर अनि त्यसपछि आफ्नो भनौँ न आमाको हुन्छ कि गाउँलेको हुन्छ कि बदला लिने, अनि हिरोइनको इज्जत बचाउने, त्यस्तो प्रकारको फिल्म थियो। पछि आएर फिल्म मेकिङको प्याटर्न चेन्ज भयो नेपालमा पनि, अनि कतिवटा कन्टेन्ट बेस अनि त्यसपछि एक्टिङ ओरिएन्टेड फिल्महरू पनि बन्न थाल्यो। अब नहोस् पनि किन, अब बलिउडबाट अब इन्सपायर भएको, इन्फ्लुएन्स भएको चाहिँ बलिउडमा पनि त्यही दुईवटा प्रकारको होइन, एउटा कमर्सियल मुभी भन्ने छ, अर्को प्यारल मुभी भन्ने छ। नेपालमा पनि त्यस्तै हो, कमर्सियल्ली नै बनिरहेको थियो मुभी, अहिले आएर अर्को अलिकति फरक धारको फिल्महरू पनि बन्यो। अनि त्यसमा चाहिँ फरक फरक कलाकारहरू, कमर्सियल भ्यालु भएको चाहिँ अब अनुहार त्यस्तै चाहिने होइन, त्यसपछि आएर एक्टिङ ओरिएन्टेड फिल्ममा अरू अरू नै कलाकार हुन्थ्यो भने प्रदीप खड्का चाहिँ यसमा अपवाद रह्यो क्या। उसलाई चाहिँ अब कमर्सियल फिल्ममा एउटा as a chocolatey hero lover boy पनि सुहाएकै छ। एक्टिङ ओरिएन्टेडमा पनि उसको प्रकाश हेऱ्यौँ, पूजा सार्की हेऱ्यौँ भने ओहो he's an good actor है, उसले चाहिँ एक्टिङ गर्नु सक्छ भनेर पनि देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसको लागि यो चाहिँ एकदमै प्लस पोइन्ट हो। अब अहिले एसईईको रिजल्टको, प्लस टूको रिजल्टको कुरा गर्दा त ए प्लस हो,